जय मसीह। आज 28 जनवरी 2026 तदनुसार 14 माघ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कुनै शब्द छैन। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:1-11 पाठ गर्नेछौँ। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई र साथै सारा अखैयामा भएका सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्यसाथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। भाइ हो, हामीले एसियामा भएका दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचेका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नैपर्छ। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउनेछन्। आमेन। कलस्सी 4:6 लेखिका यहाँ जोड दिनुहुन्छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रिसमसको ठिक अघिल्लो समयमा मेरी नजिककी साथी सान्ड्राको पति डगको 59 वर्षकै उमेरमा अचानक हृदयघातले मृत्यु भयो। यो कुराले सान्ड्रा स्तब्ध भइन्। मैले पत्ता लगाएँ कि डगको मृत्युले मेरो आफ्नै विगतको शोकलाई सम्झाइदियो, तर मेरो विचार अहिले सबै सान्ड्रामा केन्द्रित भएको थियो। उनीहरूको परिवार अलि टाढा बस्दथ्यो, त्यसैले यो खबर सुन्न साथ म उनको नजिक गएँ र परिवार आइपुग्ने समयसम्म उनीसँग बसेँ। उनी सोफाको किनारामा बसेर रोएको कारण आँखा पुस्दै थिइन्। कहिलेकाहीँ रोइन्, कहिलेकाहीँ झ्याल बाहिर थामिएर बसिन्। मैले के भन्न सक्छु? जे केही भन्नुपर्ने कुरा सोचेँ। सबै कुरा सामान्य र अनुपयुक्त जस्तो लाग्थ्यो। शान्त पार्ने कुनै शब्द ठिक लागेन। त्यसैले मैले उनको काँधमा हात राखेँ, केवल उनको छेउमा बसेँ। उनी प्राय मेरो उपस्थितिबाट बेखबर जस्तो लाग्दथिन्। म केही घन्टा त्यहाँ बसेँ। कहिलेकाहीँ केही कुरा पिउन वा खानको लागि स्यान्डविच बनाएँ। यद्यपि उनले लगभग सो कुरा छोइनन् र मैले कुनै शब्द पनि बोलिनँ। उनको परिवार नआइपुगुन्जेल र अन्त्येष्टिको तयारीले उनको शोकमा बाधा नपुर्याउन्जेल म उनीसँग शोक मनाउँदै बसेँ। अन्त्येष्टिपछि उनले मलाई भनिन्, सिर्फ मेरो छेउमा बस्नुभएकोमा धन्यवाद। मलाई तपाईँका शब्दहरू मात्र आवश्यक थिएनन्, तर तपाईँको उपस्थिति नै मेरो लागि पर्याप्त थियो। आमेन। आजको विचार, मेरो उपस्थितिले पनि शोकमा भएका मानिसहरूलाई सान्त्वना दिन सक्छन्। शब्दहरू आवश्यक पर्दैनन्। प्रार्थना। प्यारो प्रभु, शोक मनाइरहेका व्यक्तिहरूको लागि तपाईँ शान्तिदायक हुनुभएको लागि धन्यवाद। हामीले शोक मनाइरहेका व्यक्तिहरूलाई शान्ति दिन मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल पुर्बेस, इङ्ल्यान्ड, युके। आजको प्रार्थनाको विषय शोकमा भएका मानिसहरूको निम्ति।